दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ धेरै समय पछाडि चाहिँ भिडियो बनाउने तर्खरमा जुटिरहेको छु। र आज चाहिँ म यता कहाँ जाँदैछ भन्ने कुरा पत्ता लगाइसक्नुभयो होला र यति बेला म घरबाट हिँडिसकेको छु र यहाँ देखिराख्नु भएको छ म चाहिँ जाँदैछु यता। तपाईँ लग्ने भयो
मैले लैजाला नि, मैले त हेर्न सकेँ।
ए यता जङ्गलतिर जाने भयो।
कहाँ जान्छ?
कता लैजाने हो नि बाख्रा? ए र यहाँ देखिराख्नु भएको छ बाख्रा। यो चाहिँ हाम्रो नयाँ भवन स्कुल होइन तिमीहरूको गएर आएको हो? किन छुट्टी भयो यति चाँडो? ए त्यही भएर हो। हाम्रो मिलन र उतापट्टि चाहिँ भीमबहादुर। ल माइजू तपाईँहरू पनि यसो हाई गर्नु। ल यति बेला चाहिँ हामी यता यो बाटो हुँदै मासतिर निस्किँदैछौँ र हामी चाहिँ अहिले दुईजना मात्रै छौँ र एकजना पछाडि आउँदैछन्। यो बनमारा घारी हुँदै जाँदैछौँ र बाटो पनि एकदम साँघुरो छ। भीमबहादुर पनि आइसकेका छन्। किन जाँदैछौँ भन्ने कुरा अहिले उहाँ गइसकेपछि थाहा पाउनुहुनेछ। र यति बेला चाहिँ हामी यो उकालो निस्किँदैछौँ। र दर्शकबिन, यति बेला चाहिँ हामी यो माथिको डाँडामा आइपुगेको छ र यहाँदेखि चाहिँ हाम्रो गाउँ ठ्याक्कै देखिन्छ। त्यस पहिला चाहिँ म हाम्रो गाउँ देखाउन लागिरहेको छु र यहाँदेखि क्लियर रूपमा देखिन्छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो गाउँ हो। र यति बेला चाहिँ हल्का तुवालो लागेको कारणले त्यति राम्रोसँग देखिएको छैन र हाम्रो घर चाहिँ त्यो डाँडाको घरभन्दा ठ्याक्कै उतापट्टि हो र हाम्रो घर चाहिँ देखिएको छैन। यति बेला चाहिँ घाम लागिरहेको अवस्था छ र कतै कतै मात्रै हल्का बादलहरू देखिएको छ। र त्यहाँ देखिराख्नु भएको छ केटाहरू चाहिँ अगाडि गइसकेका छन् र मलाई कहाँ हो के हो मलाई केही पनि थाहा छैन र म चाहिँ केटाहरूको पछि पछि जाँदैछु। र यहाँ देखिराख्नु भएको छ यो बाटोबाट के चिज हिँड्ने रहेछ र यसरी पुरै थलो पारेको छ। र यहाँ देखिराख्नु भएको छ परैसम्म यस्तै थलो नै छ यहाँदेखि। यति बेला चाहिँ हामी यो बनमारा घारीमा आइपुगेको छ र यहाँ चाहिँ केटाहरूले केही चिज देखेको रहेछन्, त्यस हुनाले चाहिँ हामी त्यही ठाउँ हेर्दै आइपुगेको छ। र केटाहरू दुईजना अगाडि गइसकेका छन् र म चाहिँ यहाँ पछाडि छु र म चाहिँ केटाहरूको फलो गर्दै म पछि पछि गइरहेको छु। यति बेला यहाँ चाहिँ पुरै बनमारा घारी छ। र दर्शकबिन, म यो बनमारा घारी हुँदै यो समन्वित ठाउँसम्म आइपुगेको छु। ओहो के हो यस्तो यो? ओहो के हो यो? पुरा पाल छ त।
यहाँ के को डुलो रहेछ भन्छ।
हो र?
त्यही भएर यसो हेरेको।
यो होइन, यो त तरुल खनेको होला।
होइन, टोल खने जस्तो त छैन, यहाँ बुटै छैन वरपर टोलको।
हो र?
हजुर, यहाँबाट यताबाट हेर्नु, यहाँबाट यस्तो छ के अरे।
ओहो के हो यो? यो ढुङ्गा खोल त।
यहाँ डुलो जस्तो छ, डुलो जस्तो छ।
ओहो के हो, परैसम्म यस्तै छ त भाइ। पाल केही चिजले बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ यो चाहिँ उहीँ परैसम्म यस्तै रहेछ। यो तिमीहरूको अनुमानमा के चिज होला यो? के होला यहाँभित्र?
यहाँ लगभग यो केले खनेको जस्तो छ भन्दा यहाँ त कुनै जङ्गली जनावर जस्तो छ।
यो पाल खनाइको हिसाबले त केही माटो मुनि बस्ने केही जीव हुन सक्छ है।
हजुर, त्यो हुने सम्भव।
यो जङ्गलमा आउँदा आउँदै यहाँ चाहिँ एकदम रहस्यमय रूपमा चाहिँ यो केही चिजले पाल बनाएको रहेछ र त्यस हुनाले हामीले यो पालभित्र चाहिँ के चिज छ भनेर पत्ता लगाउनको लागि हामीले यो खनेर हेर्नेछौँ। र यहाँ पहिले पनि खनिसकेको जस्तो छ र भित्रैसम्म पाल रहेछ, त्यो हिसाबले चाहिँ यहाँ केही चिज हुन सक्छ। त्यस हुनाले हामीले यसलाई खनेर हेर्नेछौँ। र दर्शक पनि यो पाल चाहिँ खन्दै उतापट्टि गएको हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँदेखि खन्नेछौँ र केटाहरू चाहिँ एकदम तयारी अवस्थामा छन्। ल अब सुरु गरौँ है।
ल ल, गरम गरम।
र दर्शकबिन, यति बेला चाहिँ हामी यहाँ के चिज छ हेर्नको लागि यति बेला खन्दैछौँ। र हाम्रो यो कोदालोको बेड भाँचिएको कारणले हाम्रो बहादुर चाहिँ उता बेड काट्नको लागि जाँदैछौँ। र यति बेला चाहिँ कुहिरो लागेको कारणले यतापट्टि घाम त्यति लागेको छैन, कहिले लाग्ने नलाग्ने गरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ, हामीले यतापट्टिको प्वाल चाहिँ बन्द गरिदिएका छौँ। र यहाँ के चिज छ त त्यो चाहिँ पत्ता लगाउन बाँकी नै छ। त्यस हुनाले यति बेला हामी खन्दैछौँ। सक्नु भएको छ, हाम्रो काम चाहिँ यति बेला जारी नै छ। र हाम्रो कोदालोको बेड भाँचिएको कारणले यहाँ बेड बन्दैछ। र यो प्वाल चाहिँ खोल्दै उतापट्टि गएको कारणले हामीले यतापट्टिबाट खोल्दैछौँ र अझै भेटिएको छैन। र त्यहाँनिर चाहिँ पुरै पार निस्केको छ र खन्न पनि एकदम गाह्रो छ। र यति बेला माटो सोर्दै हो। धेरै बेर भयो काम सुरु गरेको। र यता भित्रपट्टि चाहिँ एकदम साह्रो ढुङ्गा निस्केको कारणले माटो सोर्दैछन्। र यति गहिरो खाल्टा गराइयो तर पनि केही अट्टोपट्टो छैन। र यता मास्तिरबाट चाहिँ एकजना आर्यन भाइ आउँदैछन् र लजाइरहेको छन्। यता चाहिँ हाम्रो कोदालोको लागि बेड भाँच्ने कार्यक्रम भइरहेको छ। त्यो यो घाँसको थुप्रो निस्किएको छ र यहाँ देखिराख्नु भएको छ। खै त्यो कताबाट आएको प्वाल हो, यो त छैन त। यताबाट केही मेसो भएन, त्यस हुनाले अब चाहिँ हामी यहाँ मान्छे पसेर हेर्न लागि छ। र हाम्रो आर्यन भाइ यहाँ डुल्कोभित्र पस्दैछन् र त्यहाँ देखिराख्नु भएको छ। ल
छड्की परेको छिन्, छड्की परेको के त्यतिखेर के यस्तो त्यस्तो होइन।
अझै अझै भित्र जाऊ, अझै कतापट्टि गछ हेर है त।
त्यही हो।
रफ रफ चाहिँ नबोल है।
ल ल, अब त अलि हुन्न के।
भिडियो चल्छ नि त फेरि।
ए तिनवटा हो क्या त्यहाँ, तिनवटा भयो, टान।
र दर्शक पनि यहाँ पछाडि देखिराख्नु भएको छ, यता केटाहरूले चाहिँ काम गरिरहेका छन्। र लगभग 2 घन्टा जति भयो हामीले काम निरन्तर रूपमा गरेको, तर पनि अझै केही अट्टोपट्टो छैन। र क्यामेरा छिराएर पनि विचार गर्यो, त्यहाँ देखिहाल्नु भयो होला पक्कै पनि। त्यहाँ देखिराख्नु भएको छ, केटाहरूले चाहिँ काम गर्दैछन्। र अहिले चाहिँ एकजना फेरि अर्को एकजना सदस्य थपिएका छन्, हाम्रो शैलेश भाइ, त्यहाँ देखिराख्नु भएको छ।
यता यता सोच।
अलि अलि तल फाल है।
यो बाङ्गिँदो रहेछ यहाँ।
एउटा मेन प्वाल चाहिँ त्यहाँनिर छ, त्यस हुनाले हामीले त्यो प्वाललाई फोकस गरेर त्यो ढुङ्गा निकाल्दैछौँ। र त्यहाँ देखिराख्नु भएको छ, ढुङ्गा पनि निकै ठुलो जस्तो छ।
निकाल त
त्यहाँ अहिले नसोर, यतैपट्टि सोर, यताको माटो।
त्यहाँ हेर्नुहोस्।
यति बेरको मेहनतपछि जम्मा यतिको खाल्टा बनाइएको छ।
हेलो हेलो, ओह्रालोको छ, त्यही भएर यो ढिक उडाउने विचारमा पुग्यो।
ए यो ढिक खन्नुपर्ने भयो। ल
यहाँ कहाँ छैन।
र दर्शकबिन, यहाँ चाहिँ केटाहरूले हेर्दैछन्। यसमा के छ भन्ने कुरा अनुमान गर्दै गर्नुहोला। र हामीलाई चाहिँ थाहा छैन यहाँभित्र के छ। र उहीँ परैसम्म यति ठुलो प्वाल छ र प्वाल चाहिँ एकदम ठुलो छ। यो मान्छे पनि सानसानो मान्छे अट्न मिल्ने खालको प्वाल छ। र यो के चिजको प्वाल होला त्यो चाहिँ हेर्न बाँकी नै छ।
8 नम्बर 7 नम्बर।
तर पनि केही पार लाग्ला जस्तो छैन। र त्यो चाहिँ प्वाल एकदम भित्रैसम्म गएको रहेछ। र एकचोटि म यो बाँस छिराएर पनि देखाउने छु र कहाँसम्म गएको छ। र यहाँ देखिराख्नु भएको छ, बाँस पनि मैले ल्याएर राखेको छु। ल अब विचार गरौँ त।
ल यहाँ चाहिँ केटाहरूले बाँस हाल्दैछन्। र दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ, उहीँ भित्रैसम्म गएको छ बाँस। हल्का घुमाउ त घुमाउ। ओहो ल, खन्न चाहिँ एकदम मेहनत लगाएर खनेको रहेछ र यति लामो बाँस लट्टै भित्र गएको छ र त्यहाँ देखिराख्नु भएको छ।
आयो।
र अहिले चाहिँ यो बाँस निकालिएको छ र यहाँ देखिराख्नु भएको छ यति लामो बाँस ल्वाट ल्वाट्टी भित्र गएको छ र तर पनि यहाँबाट केही पनि निस्केको छैन। यति ठुलो खाल्टा खनियो तर पनि यसबाट केही पनि निकाल्न सकिएन। परैसम्म चाहिँ यसको प्वाल भित्रैसम्म रहेछ, त्यस हुनाले यसको केही पार लाग्न सकेन। त्यस हुनाले अब केटाहरू सबै निराश भएका छन् र त्यस हुनाले अब यो छोडेर घरतिर जाने तयारी गर्नुपर्ने हुन्छ। र दर्शकबिन अब चाहिँ हामी अब घरतिर जाने तयारी गर्दैछौँ। र यत्रो मेहनत त्यत्तिकै बेकार भयो। र दर्शकबिन यति बेला साँझ परिसकेको छ र हामी चाहिँ त्यहाँ त्यत्रो बेरसम्म मेहनत गरियो, त्यहाँभित्र प्वालमा केही छ कि भनेर खन्यो तर पनि केही पनि भेटाउन सकिएन। त्यस हुनाले यति बेला चाहिँ हामी घरतिर जाँदैछौँ र यहाँ देखिराख्नु भएको छ केटाहरू चाहिँ यता आउँदैछन्। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र यति बेला चाहिँ हामी घरतिर जाँदैछौँ र यस्तै गरी नै मैले नयाँ नयाँ कन्टेन्टहरू ल्याउने नै छु। र आजको भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।